गाइस।
सक्नुहुन्छ साथीहरू, यत्रो यत्रो ड्रागन छ। सोचे जस्तो हुन्न नि त यो ड्रागन टिप्न पनि। केही पनि हाल्दैन नि त।
एकदम राम्रो छ।
राम्रो छ। भित्र आउनु के?
करकी भित्र।
भित्रको भागहरू सबै लिची जस्तै हुन्छ। ए, मेरो कपाललाई के हो कि यस्तो? सबै झरेर तालु भएको छ त साथीहरू। ओ सेट टिपेर रहेछ त। आम्मामामा, काटीको बेला पो हुन्छ त नि, दुधसँग खाने हुन्छ। ओ my God, यस्तो हुन्छ कि यति धेरै कमिलाहरू लाग्छ नि। के गर्नु साथीहरू, यस्तै छ, राम्रोसँग देखिन्न होला, मैले राम्रोसँग देखाउने कोसिस गरेकै हो। जब पानीमा भिजाउनु पर्छ नि साथीहरू, यति धेरै गुलाबी रङको यसको रङ सबै सारा संसार लतरम्मै फलिसकेको छ है। खाने भए आउनु होला। ऊ उता उतासम्म है, यतातिर सबै। हेलो एभ्रिवान साथीहरू, मेरो युट्युब च्यानलको साथीहरू सबैजनालाई है, अब यसले सुनेन कि क्या हो, झोरले जेडो र सम्पूर्णमा दर्शन नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र त्यसका साथसाथै नयाँ भ्लगमा पनि एकदमै है welcome छ। भन्दै भन्दै सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि म चाहिँ कतातिर जान लाग्यो भने नि साथीहरू, अब त जान परिहाल्यो नि त, खेतबारीतिर जान लागेको म। किनभने चाहिँ हेर्नु, यो तिरपालहरू लगेर खेतबारीमा हल्का फुल्का सानो सानो कामहरू छन्। छ्या, म फेरि चाबी लानै बिर्सेँ के।
डिप्रेसन।
यस्तो छ र फेरि के गर्न लान्छु, के गरिदिन्छु कि म त। यो कस्तो मलाई फेरि आजभोलि कस्तो टेन्सन लाग्छ नि यो क्यामेरामा के, आधा अनुहारै देखिन्न होला भन्छु, तर केही छैन, देखे देखोस् नदेखे नदेखोस् होइन, बोल्यो भयो क्या अरे। हाम्रो आमै म अहिले कस्तो तन्तलापुर घाम गरेछ, कतिखेर तन्तलापुर घामै गर्दैन, कतिखेर पुरा पानी पर्छ है, घाम पानी घाम पानी जिस्काउँछ बेला बेला, रिस उठ्छ। हेर्नु साथीहरू, कस्तो दामी देखिएको छ क्या यतातिर। हाम्रो त उतातिर पनि मकैहरू छ, यस्तो दामी देखिएको छ। घाम चर्को घाम गरेको छ अहिले, यस्तो चर्को घाम गरेको छ नि। अझ भर्खरै कति 12 बजिसक्यो। मेरो आमाले चाहिँ ड्रागन फ्रुट लगेर जानुभएको छ उहाँ तलतिर बजार, अर्डर आउँछ नि त, अर्डर आए अनुसार नै लगिदिनुहुन्छ ड्रागन फ्रुट। घरमा चाहिँ दाजु र म मात्रै छौँ। दाजु चाहिँ अघि नै अघि नै अघि नै बारीमा गएको थियो। मलाई पनि खासमा त धागा तान भन्नुभएको थियो के, मलाई खास मलाई गोली सिटी बजाइरहेको छ भनिरहेको थिएँ, तैँले रहेछस्। धागा तान भन्नुभएको थियो।
म यहाँ छु है।
अघि म आउँदैछु कि धागा तान भन्नुभएको थियो, तर के गर्नु, फेरि पनि फोन गरेर दुईजना मिलेरै त्यो ड्रागन टिप्न जाउँ, यहाँ पानी पर्छ, पानी परेपछि फेरि अहिले रसहरू सबै खत्तम गराइदिन्छ भन्नुभयो। अनि त्यसैले फेरि म हेर्न सक्नुहुन्छ साथी, म तिरपालहरू लिएर होइन यहाँ अब आइ पनि सकेको छु। यति नगर्दासम्म त हुँदै हुन्न क्या, यस्तो पाकेको छ नि साथीहरू, आम्मामामा किनिदिन आउनु होला त काटी भनेपछि। यो दाङ गोराई गिटे पानी हो। काटीदेखि आउने भनेपछि ऊ यहाँ तल यो बाल विकास स्कुल छ नि नयाँ बजार हो, त्यहाँदेखि माथि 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 ग्यालेक्सी स्कुल हुँदै अझ माथि माथि भएर ठान भएर उतापट्टिको रोड नगएर यतापट्टिको रोडमा आउने। अनि यतापट्टिको रोडमा आएपछि ठ्याक्कै यहाँ चाहिँ गाउँबेसी टोल छ, ठ्याक्कै यो गाउँबेसीभित्र गल्लीमा छिर्ने, गल्लीभित्र छिरेपछि ठ्याक्कै यहाँ नै मेन, ठ्याक्कै मेन रोडमै देखिन्छ हो, त्यति नै छ साथीहरू। अनि यस्तो लतरम्मै भइ पनि सकेको छ नि त। अनि दाजु र म चाहिँ यहाँ टिप्दैछौँ। म पनि टिप्नै आएको, तर के गर्नु साथीहरू, ओभर घाम हुन्छ। म वहाँ देखाउँछु है। मेरो दाजुले अघिभरि टिप्यो नि त, अब टिप्यो कि के गर्यो म थाहा भएन, तर मैले पठान चाहिँ पठाम। ओ सेट टिपेर रहेछ त, आम्मामामा हेर्नु न साथीहरू, ऊ त्यति धेरै। अनि उतातिर पनि टिपिरहेको छ होइन, मिलाएर राखिरहेको रहेछ। यतातिर चाहिँ यो हो, यिनीहरू फेरि सबै यस्तो किराले खान्छ कि, किराले खान्छ। यिनीहरू चाहिँ किन्न आउने मान्छेहरूलाई दिनुहुन्छ। किन्न आएपछि त अब अलिअलि त चाख्नु दिन परिहाल्यो। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो ब्याकग्राउन्डमा राम्रोसँग देखाएको छ कि देखाएको छैन, अब त्यही नै हेर्ने कोसिस गर्नु होला।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
म यसरी देखाउँदैछु। यो चाहिँ हाम्रो मकै भयो। हाम्रो आमाले पनि हरेक साल हरेक साल लगाउनुहुन्छ। यता फर्सी साथीहरू यत्रो यत्रो फर्सी थिएन, ए उतादेखि यतासम्म। हाम्रो बारीमा फेरि साथीहरू हरेक वर्ष फर्सी त हुन्छ हुन्छ हुन्छ, कति हुन्छ कति हुन्छ, यत्रो यत्रो। अझ काटीको बेला पो हुन्छ त नि, दुधसँग खाने हुन्छ। ओ my God, यतातिर पनि मकै नै हाल्नु भएको छ हाम्रो आमाले। कस्तो यो जताततै मकै मात्रै हाल्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ड्रागन साथीहरू यसरी छ, लतरम्मै फलिसकेको छ है। खानु भए आउनु होला। ऊ उता उतासम्म है, यतातिर सबैतिर फलिसकेको छ। फली पनि सकेर पनि फलेर पनि टिप्दैछौँ। ओहो हो हो, कहाँ कताबाट आयो। हाम्रो दाजुले चाहिँ यहाँ टिप्दैछ भर्खरै। खै सुरु अब खै हेर्नु साथीहरू, यस्तो हुन्छ क्या, यति धेरै कमिलाहरू लाग्छ नि। यहाँ हालिदिउँ, यहाँ टिपिरहेको रहेछ। पोहोर साल के साथीहरू, हामी यहाँ टिप्दा टिप्दा कि मलाई याद आयो नि त्यो पोहोर सालको डिमान्ड भन्न नजानेर होइन, पुरा कस्तो रिसिएको थियो कि। अनि त्यो पनि मैले त्यो पनि अब अहिले त त्यो भिडियो बनाएको नि 1 वर्ष भइगयो नि त। यहाँ काँक्राहरू लौकाहरू कस्तो फुल्छ भने के हाम्रो बारीमा। हो यी हेर्न सक्नुहुन्छ यी काँक्रा, काँक्रा त सबै हाम्रो आमाले उहाँ तलै तल पो लतार्नु भएछ। म त झन् जाल हालिदिने भनिरहेको थिएँ, यसको माथिबाटै जान्छु, नटेके भयो क्यारे होइन। यस्तो लत्रम्मै लत्रम्म भए के गरेर साथीहरू आउनु न आउनु होला। म पनि टिप्छु है साथीहरू, टिप्न त परिहाल्यो यत्तिको भएपछि त। टिप्ने भनेर पठाउनु भयो। ए ऊ उता उतासम्म देखिरहेको छ साथीहरू। के गर्नु साथीहरू, यस्तै छ, राम्रोसँग देखिन्न होला, मैले राम्रोसँग देखाउने कोसिस गरेकै हो। हामीले आज पाडा पनि लिएको छौँ त साथीहरू। यतातिर हामीले हेर्न सक्नुहुन्छ यति धेरै यो घाँसै घाँस काटिदिएको छौँ। यस्तो सफा भएको छ नि, हेर्नु न यतातिर चक्क चक्क भएको छ, कस्तो सफा भएको छ होइन। सबै कट कट गरेर उतातिर चाहिँ लास्टै लामो लामो घाँसहरू छन्, लास्टै लामो लामो लामै लामो लामै लामो घाँसहरू छन्। त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै पाडालाई काटिदिँदैछौँ। हेर्न सक्नुहुन्छ यत्र यत्र घाँसहरू त्यत्र त्यत्र ऊ उता उतासम्म छन्। हाम्रो ड्रागन बारीहरू यस्तै छ साथी।
ल साथीभाइहरू, अहिले चाहिँ मेरो बहिनीले ड्रागन काट्दैछ र बहिनीले ड्रागन काटिसक्यो। ल
मलाई कहाँ यो दम
ल देखाइ देखाइ देखाइ। ल गाइस
हेर्न सक्नुहुन्छ साथीहरू, यत्रो यत्रो ड्रागन छ होइन, यति ठुलो ठुलो छ नि।
कत्रो छ रे? आमामा यत्रो छ अर्ग्यानिक।
अर्ग्यानिक हो नि फेरि हाम्रो घरको त, हामीले त्यो औषधि सौषधि अनि टाढा पनि बनाइदिएन
साथीभाइहरू
हामीले त, फेरि त्यस्तो केही पनि हाल्दैनौँ नि त। मलाई जितायो केले? होइन होइन, जिताएको छैन।
Oh my God!
बाबा हेर है साथीहरू, हामीले यत्रो यत्रो टिपिरहेछौँ। अनि फेरि यतातिर हेर्नु, यो अघिकै बोटमा यस्तो राम्रो राम्रो छ नि। ए हेर्नु यी यत्रो यत्रो खान आउनु होला न। हेर्नुभयो साथीहरू, यत्रो यत्रो हुन्छ पहिला, तर के ठग्ने होइन, एमै 10 किलोभन्दा बढी हुन्छ, कम त गरुङ्गो हुन्छ यो। म यसतिर आइरहेको छु यहाँ, यो यहाँ पनि राम्रो छैन नि त, दोरी मात्रै छ। अलि छिटो तेरो खुट्टा चला नि दाजु।
दिदी वाह दिदी, दिदी वाह दिदी, दिदी दिदी।
नहीं नहीं, मतलब what is this? बिल्कुल क्रिएटिव रखो आप लोग।
तर नलाई मलाई पनि मन परेन नि। यहाँ यस्तो हेर्नु, रटक्क रटक्क खाइदिन्छ र यो म त फेरि अलि यस्तो पनि छु कि अलिक चकचके पाराको छु नि त। हिँड हिँड दाजु छिटो, म वहाँ गएर फालिदिनु जान्छु, त छिटो जानु। यो दाजु छोरा लोट लाग्छ क्या त्यहाँ, खोइ क्या त्यसै न दाजु क्या लाग्ने यो
अडिन बोबो बोबो आएको बे
यसरी आउँदैछु नि त। दाजु यहाँ राख्ने हो।
त्यहाँ पारीकोमा के हुन् क्या बोबो?
ए पारीकोमा लास्टै धौ हुन्छ र उसले बाबालाई ड्रागन फ्रुट काटिदिन गएको छ नि त। ओ म त सक्दैन। यो खाना मात्रै राम्रो हुन्न क्या साथीहरू, टिप्ने गर्ने होइन। यो बरु टिप्ने भन्दा पनि बरु के मल हाल्ने, घाँस काट्ने होइन, घाँस फाल्ने सजिलो हुन्छ। तर यो टिप्ने त म त त्यतिकै मलाई पुगेको साथीहरू यस्तो लास्टै यहाँ रतक रतक खाइदिन्छ, यहाँ कम दाम बस्छ र सोचे जस्तो हुन्न नि त यो ड्रागन टिप्न पनि। हेर्ने बेला अरूको भिडियोहरू हेर्ने बेला कस्तो रमाइलो लाग्छ होइन, ए म पनि टिप्न पाएको भए कस्तो राम्रो हुने भन्ने हुन्छ। तर बेला बेला फेरि कस्तो नराम्रो पनि हुन्छ क्या। पानी पर्न लाग्यो क्या कस्तो यो पानी,
त्यही त चिलगट काट्दै गर त अघि नै स्टाइलमा।
म सक्दैन दाजु काट्न, म कस्तो यहाँ दुखिरह।
दे बोबो दुरो पात हो।
बोबो भित्र आउनु के, भित्र आउनु।
हाम्रो बोबो, हाम्रो बोबोलाई पनि देखाइदिनु।
बोबो कस्तो छ?
हाम्रो बोबो
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ। भित्र आउनु के,
करकी भित्र।
अब बाउ त जान लाग्नु भएको छ त अनि आफ्नो
ए हुन त अटो चलाउन जानु लाग्नु होला।
हाम्रो चाहिँ बाबु चाहिँ अटो ड्राइभर हो कि, त्यही भएर ड्राइभर भयो भने जेसम्म त्यही त।
पैसा कमाइन नि मातै।
हो, पैसा कमाउनु पर्छ हो।
पैसा कमाइनु।
ल ल ल ल, त्यो जानु ल है बाबु। के ऊ त्यो पनि पर्नु न, त्यो परेर पनि खानु।
ल बाबु जानु होला, हामी त काट्न जान हजुर।
हामी गेट लगायौँ है।
हामी गेट लगायौँ।
ल ल, जानु ल है बाबु। दाजु हेर, म त सक्दैन, कस्तो दुख्छ। त हेर मेरो चिन्नो छ रे। कुन जाम बस्यो होला यहाँ, जाऊ एकचोटि नै। साउनी नभने मलाई साउनी भन्छ क्या भन्छ, बहिनीलाई पनि साउनी भन्छ अनि म साउनी हो।
पोने निर जेन दरो कर।
यो यिनीहरू सब साइड लगेर जा है।
होइन, मैले यो थाप्दिनँ कि दाजु तँलाई, आमाले भन्नुभयो त्यही भएर।
यहाँ मैले आफ्नो काम गरिसकेको छु त, यिनीहरू सब साइड लगेर।
मलाई पनि सानो काट्दैन।
काटेर खाएर जान्छु, म काट्न जान्छु।
हेर्नु साथीहरू, यो छ नि त आसी खोइ, हामी त हेर्नु यस्तो फुटेको त खान्छौँ कि, फेरि भन्नुलाई फेरि ए त्यस्तो त खानुहुन्न है भन्नुलाई। हजुर ल ल हुन्छ बाबु, होइन ल ल हुन्छ, त्यही राखिदिनु। फेरि भन्नुलाई ए कहाँ त्यस्तो खानु पाइन्छ त नि भन्नुलाई, हामी त फेरि खाइदिन्छौँ खाइदिन्छौँ भन्दा नि म अरू बेला त खाँदिनँ थिएँ। आज कस्तो मलाई खान मन लागिरहेको छ कि यो हेर्नु न। तर यस्तो यो जुन फुट्या हुन्छ नि साथीहरू, त्यो लास्ट मिठो हुन्छ क्या यस्तो त फेरि, किनकि अब खै कसरी गुलियो हुन्छ अब हेर्नु न, यस्तो गुलियो हुन्छ नि चाहिँ किराले खायो नि त, अनि यत्रो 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 फाल्नुपर्छ कि। मेरो दाजुले किन खान्न भने नि त्यसले बढी धेरै खाइसकेको हुन्छ कि, त्यो टिप्दा टिप्दा त्यो बिग्रेकोहरू कति खान्छ कति खान्छ होला, अनि यस्तो खान त खान्छ नि त धेरै नै, हामीभन्दा त टिप्न आउँछ खान्छ जान्छ। मलाई चाहिँ म अरू बेला मम्मीले दिँदा पनि त्यस्तो धेरै त खाँदिनँ थिएँ, तर मलाई कस्तो यो खान मन लाग्यो कि कति गुलियो हेर्ने बेलै। हाम्रो यो कस्तो पसिनै पसिनाले सताइरह। हाम्रो यो चाहिँ त्यो के भनौँ यसलाई मैले लिची जस्तै हुन्छ क्या, लिची जस्तै। ठ्याक्कै यो भित्रको भागहरू सबै लिची जस्तै हुन्छ। अस्तितिर होइन यो फल्ने बेला हामीले यति धेरै घाँसहरू फाल्थ्यौँ होइन, खनेको खने मम्मीसँग त कति खन्थ्यौँ कति खन्थ्यौँ। दाइ पनि क्लास, बहिनी पनि स्कुल, अनि मेरो बिदा हुन्थ्यो 11को, कति दिनसम्म बिदा हुन्थ्यो त्यो कति खन्यौँ कति खन्यौँ। त्यही भएर मैले मम्मीलाई के भनेको थिएँ, मलाई फल्न मात्र पर्छ नि, म त खाइदिन्छु, म त गाली नगर्नु होला, बिग्रेकोहरू त खाइदिन्छु म भनिरहेको थिएँ होइन। ए खा तेरो तैँले जति सक्छस् त्यति नै खाइस् भन्नुभयो। अनि अब आफूले जति सकिन्छ त्यति नै खाने हो भन्दा, तर मलाई फेरि एउटा खाएँ कि म अगाइहाल्छु साथीहरू। मेरो कपाल अब ए मेरो कपाललाई के हो कि यस्तो सबै झरेर तालु भएको छ त साथीहरू। मेरो मेहेन्दी चाहिँ हेर्नु, मेरो मेहेन्दी चाहिँ यस्तो छ नि त, सबै हेर्नु साथी यति धेरै काम गर्नुपर्छ नि त, घाँसहरू काट्नुपर्छ, दाना खेर्न जानुपर्छ, त्यसैले यो मेहेन्दीहरू पनि सबै गइसक्यो। अनि यतातिर यत्रो यत्रो पनि छ नि। यो चाहिँ गाउँतिर पठाउने हो, गाउँतिर पठाउने ड्रागन फ्रुट लगभग कति 10 किलो कि कति किलो थाहा पाएन। मम्मी र मैले नै बजार कति 25 किलो हो कि 30 किलो लगेको नि त। अनि यो चाहिँ यता भयो, अनि उयो यतातिर चाहिँ त्यत्रो, यो चाहिँ यहीँ बेच्ने, अनि हो यो चाहिँ गाउँतिर पठाउने। यत्रो यत्रो पो हुन्छ त नि साथीहरू। मेरो दाजुले यहाँ टिप्न कहाँ, मलाई फेरि यहाँ खुब सस्तो भइरहेको छ नि त। यस कपाल काटेर उडुम्मै भएर यहाँ मेरो दाजु पनि आइसक्यो यति धेरै लिएर राख्न आइज न दाजु यहाँ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै मात्रामा ड्रागन फ्रुट आइसकेको छ। र
ल है साथीहरू, एकछिन एकछिन म उभिन्छु, म राम्रोसँग भिडियो बनाइदिन्छु ल। पसिनै पसिना कि नि,
पसिना त
ठोपा ठोपा यहाँ खेलेर दाजु समुद्र सात समुद्र पारी हो। यस्तो हुन्छ साथीहरू, यति धेरै अझै टिप्न जान्छन् नि दाजु।
गाह्रो गाह्रो
यस्तरी राम्रोसँग फाल्की दाजु।
फाले होइन क्या, राख भन्छन् त्यसलाई।
ए यहाँ टिप्ने यत्रोमा नि भएको रहेछ नि यी टक्लो राम।
त्यो त ल्याम त यसलाई खाने भए
खान्न म त, म अगाडि हेर्दा छु, तर मलाई एउटा सानो खाम नि लास्टै गुलियो देखेर म अगाडि तैँले हेर टिपिस, म ढाका तान्न गएँ है।
टिपेर पनि सक्दिनँ लाग्यो, म पनि सुत्न जान्छु, मलाई पनि निद्रा लाग्छ।
पादालाई पानी देऊ,
पानी दियो, अब एकछिनमा चढाउन जान्छु अब बेलामा।
हो यो कहाँ फाल्ने हो खै यस्तो त्यो उनीहरू
बङ्गुरको दानामा हालिदिएँ, अनि यिनीहरू यता हाल।
ढाक्ने होला त।
नढाके नि हुन्छ, किन ढाक्ने अहिले, राति ढाक्ने अहिले।
त्यस्तो नबना न जतातिर, त्यहीबाट सर्प खेरिन्छ नि त नि दाजु। यिनीहरूलाई लामो लामो हेर्नुभयो, यस्तो डन्डला पुरै काम गरिरहेको छ। यहाँ तिनीहरूको ड्रागन हेर्न सक्नुहुन्छ। हामी हाम्रो ड्रागन पनि टिपी पनि सक्यौँ साथीहरू। उतातिर कस्तो राम्रोसँग क्यामेरा देखिन्न के। अनि भनेपछि यतातिर हेर्नु, एकछिन रोक, म पनि आउँदैछु, म पनि आउँदैछु। ए यहाँ त्यो बोबोले खाएको बङ्गुरलाई राखिदिनु होला नि त। तर के थाक्ने होइन, यो जब पानीमा भिजाउनु पर्छ नि साथीहरू, यति धेरै गुलाबी रङको यसको रङ सबै सारा संसार सबै भिजिएर पुरा पानी गुलाबी नै गुलाबी रङको हुन्छ। अहिले कतिखेर हावा चल्छ, कतिखेर तन्तला पुरै घाम लाग्छ, के हो के हो बुझ्न पनि सक्दिनँ मैले। ओ ल ल, म चाबी खोजेरै जाने हो कि। त्यति राख, त्यति पिटीमा राख, म यो फालेर आउँछु डाँडामा। आम्मा।
पाडाले पानी दिन्छ न।
अँ, जान लाग्छु कि दाजु। मैले अघि होइन कलेजबाट आएर भातहरू खाएर दाना लिन गएको साथीहरू, अनि पानी परिरहेको थियो, अनि यसलाई मैले यसरी झाकेको थिएँ नि त, तल फालिदिएको रहेछ भाइ, यत्रो पानी पनि। कस्तो रिस उठ्ने यस्तो। दाना त कति खेर्नुपर्छ साथीहरू, साँझ बिहान दाना दिनुपर्छ नि त। अनि त्यसैले दाना खेरेको खेरे खेरेको खेरे, बिहान पनि खेर्ने साँझ पनि खेर्ने, कामै त्यही हो, खेरिराख्नुपर्छ। हामी चाहिँ अहिले सबै त्यो ड्रागनहरू टिपेर पनि घर पनि आइसकेका छौँ साथीहरू। अब पाडालाई पानी दिन जानुपर्ने हुन्छ। हाम्रो पाडा चाहिँ उहाँ पारी छ,